बुइपामा आज मदन भण्डारी स्पोर्ट्स एकेडेमी जिल्ला कार्य समितिको आयोजनामा सम्पन्न हुन गइरहेको भलिबल प्रतियोगिता उद्घाटन समारोहका आदरणीय अध्यक्ष दिनेश चाम्पाङज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका राष्ट्रिय युवा संघ नेपालका सहसंयोजक युवा नेता रमेश पौडेलज्यू, त्यसैगरी यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका नेपाल कम्युनिस्ट पार्टीका जिल्ला कार्यालय सदस्य मदन भण्डारी फाउन्डेसनका 1 नम्बर प्रदेश सदस्य देवविक्रम राईज्यू, नेपाली काङ्ग्रेसका जिल्ला नेता ज्ञानेन्द्र जोशी, त्यसैगरी राप्रपाका जिल्ला नेता निशान राई, नेपाल कम्युनिस्ट पार्टीका नेता कुमार आचार्य, दीपक पाण्डे, सङ्गी लगायत सम्पूर्ण नेताहरू, दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका प्रमुख दिकनारायण रिजाल, उपप्रमुख बिनादेवी राई लगायत सम्पूर्ण निर्वाचित जनप्रतिनिधिहरू, यस समारोहमा उपस्थित हुनुभएका चम्पावती माध्यमिक विद्यालयका प्रधान अध्यापक खगेन्द्र राई लगायत सम्पूर्ण शिक्षक कर्मचारी साथीहरू, जिल्ला स्थित खेलकुद विकास समितिका पूर्व अध्यक्ष लगायत सम्पूर्ण युवा नेताहरू, माइतीराज राई लगायत सम्पूर्ण युवा साथीहरू, विभिन्न ठाउँबाट यो प्रतियोगितामा सहभागी हुन आउनुभएका सम्पूर्ण खेलाडी मित्रहरू, यहाँहरू सबैलाई समग्रमा म आजको कार्यक्रमको प्रमुख अतिथिको हैसियतले र खोटाङे जनताले निर्वाचित गरेको जनप्रतिनिधिको हैसियतले हार्दिक नमस्कार, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म सबभन्दा पहिले आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले यो संस्था स्थापनाको 6 महिना पुग्दा नपुग्दै जिल्ला स्तरीय भलिबल प्रतियोगिता आयोजना गरेर बुइपाको यो एउटा असाध्यै सुन्दर रङ्गशालामा खेल मैदानमा भलिबल प्रतियोगिता आयोजना गर्न गइरहनु भएको छ र जिल्लाभरिका युवाहरूलाई एकपटक बुइपामा आकर्षण गर्नुभएको छ। आयोजक साथीहरूलाई छोटो अवधिमा तपाईहरूले गर्नुभएको यो असाध्यै ठुलो मेहनतका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँका पाइलाहरू आगामी दिनमा किञ्चित पनि नथाकुन्, नरोकिउन्। तपाईँका पाइलाहरू अनवरत रूपमा खोटाङको खेलको विकासका लागि अघि बढिरहन् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। पूर्ववक्ता धेरै मित्रहरूले धेरै कुराहरू तपाईहरूको बीचमा प्रकाश पारिसक्नु भएको छ। मैले धेरै कुराहरू यहाँहरूको बीचमा समय लिएर भनिरहन जरुरी छैन। हामी कम्तीमा पनि एउटा प्रतियोगिता हेर्नका लागि आतुर भइरहेका छौँ, त्यसका लागि पनि अलिकति समय छुट्याउनै पर्नेछ। म तपाईहरूका बीचमा के आग्रह गरौँ भने हाम्रो खोटाङ जिल्लाले पछिल्लो अवधिमा खेल क्षेत्रमा केही महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको छ। अघि भर्खरै हाम्रो मेयर साहबले धेरै कुराहरू तपाईहरूको बीचमा भन्नुभएको छ। आजको यो मैदानमा हामीले पाइला टेक्न साथ हामीले भन्यौँ, वास्तवमा यतिको मैदान हाम्रो जिल्लामा अहिलेसम्म छैन। आगामी दिनमा हामीले यो मैदानलाई समृद्ध बनाउनु छँदैछ। हामीले त्यस क्रममा सम्झिनु पर्छ प्रभुराम राई जो अघिसम्म यहाँ हुनुहुन्थ्यो, अहिले पनि छेउछाउमा कतै हुनुहुन्छ। म उहाँलाई ससम्मान स्मरण गर्न चाहन्छु, जसले सुरुवातमै आफूले दुःख गरेर कमाएको एउटा ठुलो हिस्सा बजेट यहाँ उपलब्ध गराएर यो खेल मैदान निर्माणको प्रारम्भ गर्नुभयो। म उहाँलाई धेरै धेरै सम्मान गर्न चाहन्छु र आगामी पुस्ताले उहाँलाई सदा सदा सम्झिरहनु पर्छ भन्ने पनि आग्रह गर्न चाहन्छु। सँगसँगै यो खेल मैदानका लागि जग्गा उपलब्ध गराउनु हुने बुइपाली आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कोही काठमाडौँ हुनुहोला, कोही धरान हुनुहोला, कोही विदेशमा हुनुहोला, कोही बुइपामै पनि हुनुहोला, अहिलेसम्म पनि उहाँहरू सबैलाई फेरि पनि म सबैको तर्फबाट, खोटाङ्गेहरूकै तर्फबाट म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी खोटाङको खेलको विकासको स्मरण गर्दा अस्ति भर्खरै सम्पन्न भएको नेपालको काठमाडौँमा र पोखरामा सम्पन्न भएको सागमा नेपालले प्राप्त गरेको ऐतिहासिक उपलब्धिलाई हामी सदा स्मरण गरिरहन्छौँ। त्यस क्रममा नेपालले 50 भन्दा ज्यादा स्वर्ण पदक हासिल गरेर नेपालले आफ्नो प्रतिष्ठा खेल क्षेत्रमा दक्षिण एसियामा असाध्यै महत्त्वपूर्ण उचाइका साथ प्राप्त गरेको थियो। त्यस क्रममा केही खोटाङका खेलाडीहरूले पनि स्वर्ण र अरू पदकहरू प्राप्त गर्नुभएको थियो। किराँत राई आयोगका काठमाडौँ जिल्ला कार्य समितिले गरेको टुनी खेलको सम्मान कार्यक्रममा म आफै पनि उपस्थित भएर उहाँहरूलाई सम्मान गर्ने अवसर प्राप्त गरेको थिएँ। म यो मैदानबाट उहाँहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु र आगामी दिनको सफलताको शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। हामी आज तीन तहको चुनाव सम्पन्न भएर सरकार बनेको 2.5 वर्ष व्यतीत गरेका छौँ। यो 2.5 वर्षका अवधिमा मुलुकले असाध्यै ठुलो फड्को मारेको छ र आगामी दिनका थुप्रै सपनाहरूलाई रेखाङ्कन गरेको छ। हामीले स्पष्टै रूपमा एक दुईवटा तथ्याङ्कमा बुझ्नुपर्छ, नेपालले पहिलो पल्ट भारतबाट पेट्रोलियम पाइपलाइन अम्लेखगञ्जसम्म बिछ्याएर 18 महिनाको अवधिमा हामीले त्यहाँबाट ल्याएको पेट्रोलियम पाइपलाइनले मुलुकमा वर्षको 3 अरब बचत गर्ने गरेका छौँ। पहिलो पल्ट हामीले इतिहासमा लोड सेडिङबाट देशलाई मुक्त गरेर यस पल्टको असारमा 150 मेगावाट बिजुली भारतलाई बेच्न सफल भएका छौँ। कुनै बेलाको 18 घण्टाको लोड सेडिङबाट विद्युत निर्यात गर्ने देशमा नेपाललाई रूपान्तरण गर्ने काम भएको छ। यो पनि एउटा ऐतिहासिक उपलब्धि हो। पहिलो पल्ट हामीले देशलाई सडकको सुरुङ मार्गमा प्रवेश गराएका छौँ। हामी सबैले त्यो कुरा सुनिसकेका छौँ। आर्थिक वृद्धि दरका हिसाबले इतिहासमा पहिलो पल्ट हामीले 7 दशमलव भन्दा ज्यादा आर्थिक वृद्धि दर हासिल गरेका छौँ। यो दक्षिण एसियाको दोस्रो आर्थिक वृद्धि दर हासिल गर्ने देशको रूपमा नेपाललाई चिनाएका छौँ। त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा आज नेपाल एकपछि अर्को घटनाक्रमले चिनाउँदै गएको छ। पहिला पहिला हामीले बुद्ध जन्मिएको देश, सगरमाथाको देश भनेर हामीले नेपाललाई चिनाउँदै आएका छौँ। आज हामीले द्रुत गतिमा आर्थिक विकास गर्ने, भौतिक विकास गर्ने देशको रूपमा नेपाललाई चिनाउन प्रयत्न गरिरहेका छौँ। कुनै बेला मान्छेहरूले पानी जहाजको कुरो गर्दा, रेलको कुरो गर्दा खिसी टिउरी गर्न गर्थे। अहिले हामीले झन्डै 50-60 किलोमिटर लामो नेपालमा रेल निर्माणको काम, रेलवे निर्माणको काम सम्पन्न गर्न लागेका छौँ र 1-2 महिनाभित्र हामी आन्तरिक रूपमा हाम्रै देशको झन्डा फहराएको रेल चलाउने अन्तिम तयारीमा पुगेका छौँ। त्यसै गरी हामीले नारायणी नदीमा पानी जहाज, सानो खालको पानी जहाज चलाउने अन्तिम तयारीमा पुगेका छौँ र यसपछि लगातार हामी यो पानी जहाजको युगमा पनि प्रवेश गर्नेछौँ। अरू थुप्रै उपलब्धिहरूका साथ नेपाल अघि बढेको छ। हामीले न्यानो सेटेलाइट आकाशमा पठाएर, अन्तरिक्षमा पठाएर हामीले अरबौं रुपियाँ हिजोसम्म हामीले सेटेलाइटलाई तिर्दै आएको पैसा बचत गर्न नेपालले प्रयत्न गरेको छ। अरू त्यस्तै ठुला थुप्रै उपलब्धिहरू नेपालले हासिल गरेको छ। तर ठिक यही बेला नेपालमा असाध्यै ठुलो नकारात्मकताको सन्देश फिजाउने काम भएको छ। आज देशका नेताहरू, देशका जनप्रतिनिधिहरूप्रति सामाजिक सञ्जालको माध्यमबाट असाध्यै नराम्रो गाली गलोज गर्ने, मनपरी चित्रहरू खडा गरेर बेइज्जती गर्ने र साना साना कुराहरूमा पनि नकारात्मकताको आलोचना गर्ने असाध्यै ठुलो खेती चलेको छ। सामाजिक सञ्जाल होस् वा मास मिडियाको माध्यमबाट हाम्रो देशको इज्जत प्रतिष्ठालाई समाप्त गर्ने काममा पनि केही नकारात्मकताको खेती गर्ने मान्छेहरू लागिरहेका छन्। यस्तो बेलामा हामीले हाम्रो देश बनाउने जिम्मा हामीले भोट दिएका जनप्रतिनिधिको मात्रै होइन, हामी प्रत्येक नागरिकको पनि दायित्व हुन्छ भन्ने सन्देश जनतामा पुर्याउन जरुरी छ। प्रत्येक देशका नागरिकहरू राष्ट्रले बनाएका कानुनहरूको पालना गरेर यो देश मेरो हो, मैले कुनै न कुनै योगदान गरेर देश बनाउनु पर्छ। म जहाँ उभिएको छु, जे जिम्मेवारी लिएको छु, त्यहीबाट देश बनाउने अभियानमा मैले कुनै न कुनै कदम चाल्नुपर्छ भन्ने कुराको सन्देश जनताको बीचमा स्थापित नगरिकन देश बन्दैन। यो व्यापकताका साथ जनताका बीचमा पुर्याएर राष्ट्र निर्माणको अभियानमा अघि बढ्नका लागि म आज यो बुइपाको मैदानबाट सम्पूर्ण युवाहरूलाई आग्रह गर्न चाहन्छु, यो देश अर्काले बनाइदिँदैन। हामीले गाली गरेका नेताहरूको विकल्प अहिले तत्काल अर्को खडा गर्न पनि सकिँदैन र खडा भयो भने पनि भोलिपल्टबाट गाली गर्नेहरूको त्यस्तै ठुलो बाढी आउँछ। त्यसकारण गाली गरेर होइन, स्वस्थ र मर्यादित आलोचना गरेर, बाटो देखाएर, बाटो बिराएकाहरूलाई औलो ठड्याएर हामीले सही मार्गमा ल्याउन कोसिस गरौँ। देश बनाउने अभियान हामी तपाईँले जहाँ छौँ त्यहीँबाट सुरु नगरिकन सम्भव छैन। यही कुरा यहाँहरूको बीचमा राख्न चाहन्छु र खेलाडी साथीहरूलाई तपाईँहरू सबैले मेहनतपूर्वक खेलिरहनु भएको छ। तपाईँहरू हरेकले सफलता प्राप्त गर्नुहोस्, तपाईँहरूलाई म शुभेच्छा दिन चाहन्छु। सँगसँगै यहाँ खगेन्द्र राईले अघि घोषणा गर्नुभएको छ उत्कृष्ट खेलाडीलाई चम्पावती माविले पुरस्कार दिने कुरा। त्यसै गरी हाम्रो निशान राईज्यूले 10,000 यहाँ अग्रिम हस्तान्तरण गरिसक्नु भएको छ। म उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिलो पुरस्कार दिने रूपाकोट मझुवागढी नगरपालिका सिंगो परिवारलाई, हलेसी नगरपालिकालाई म धेरै धेरै बधाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी रूपाकोट मझुवागढी नगरपालिकाले ठुलो रकम हस्तान्तरण गरेर यो खेलको सफलताको लागि सहयोग गरेको छ। म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण खेलाडी साथीहरूलाई फेरि एकपल्ट शुभकामना दिँदै यो खेलको अन्तिमसम्म तपाईँहरू सबैको साथ र सहयोगको अपेक्षा सहित म तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।